नैतिकताका हिसाबबाट अब नेपाली राजनीतिमा नैतिकता भन्ने शब्दको अर्थ के लाग्छ म फेरि तपाईँलाई नै सोधौँला, तर राजीनामा दिनुहुन्छ भन्ने नै थियो, मान्छे कुरिरहेछन्।
अच्छा, नैतिकता के भयो? मैले मेजोरिटी लुज गरेँ,
संवैधानिक हार त भयो नि,
संविधानले के भन्छ त?
अदालतले त हरायो नि,
केमा हरायो? के राजीनामा देऊ भन्यो?
संसद विघटन गरेर
अदालतले राजीनामा देऊ, यस्तो अवस्थामा राजीनामा दिनुपर्छ भन्यो? मैले राजीनामा गर्ने हो भने अदालतको फैसलाले अस्थिरता निम्त्याएको देखिन्छ। मैले गरेको निर्णयले यो स्थिति होइन, चुनावतिर देश जान्थ्यो, समस्याको समाधान हुनेतिर जान्थ्यो।
राजीनामा पत्र चाहिँ खल्तीमै छ कोर्टको, यही खल्तीमा के अन्त कतै छ?
राजीनामा
पत्र कहाँ छ भनेर सोधेको।
पत्र चाहिँ म लेख्दिनँ, तपाईँलाई बताइदिउँ। मैले लेख्नुपर्ने अवस्था होइन, छैन। अब त्यसो भएपछि मैले अरू पनि बाटा समाउन सक्छु, आवश्यक परे विश्वासको मत लिन सक्छु। विश्वासको मतमा मलाई हराउनु पर्यो नि।
त्यसमा मेरो फरक प्रश्न छ।
अर्को पनि बाटो हुनसक्छ, मैले विश्वासको मत पनि लिइनँ भने।
सङ्कटकालमा आउनुहुन्छ।
बिस्तारै।
शेरबहादुर देउपाको आदेशमा रौतहटमा 28 जना मान्छे मरे। शेरबहादुर देउपाले 28 जना हेलिकप्टरबाट बम हानेर मान्छे मरे।
हजुर।
खोइ शेरबहादुर देउपाले कारवाही भयो? देशलाई नै सक्ने तपाईँहरूले भ्रष्टाचारीलाई जोगाउँदै आफू संरक्षण गर्दै र तपाईँको देश चाहिँ तपाईँको जनतालाई ऋण लगाउँदै होइन। पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ हेर्नुहोस् है, पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ। अहिले आएर चाहिँ तपाईँको झन्डै तपाईँको 26 खरब रुपियाँ चाहिँ वैदेशिक ऋण भयो
कारबाही किन नगर्ने भनिसक्यो?
होइन।
7 दिनभित्र स्पष्टीकरण दिनुपर्नेछ।
कानुन कारवाही भनेर त्यस्तो ठाडो भाषा नभनौँ न, कानुन किन नलाग्ने भन्ने सर्वोच्च अदालतले त बोल्यो नि, उहाँले त स्पष्टीकरण दिनुपर्ने हुन्छ। अब है
के त अब 7 दिनभित्र चित्त बुद्धो अदालतलाई स्पष्टीकरण नदिए के होला अवस्था?
त्यो केही पनि हुँदैन।
किन हुँदैन? अदालतले त भनिसक्यो।
त्यहाँ बचाउने महान्यायाधिवक्ता हुन्छ। खरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाने, 11 पुस्तासम्म आफ्नो बालबच्चा परिवारलाई सम्पत्ति जोड्ने, अनि त्यहाँबाट 2, 4, 5 महिना 1 वर्ष जेल बस्ने अनि निस्किने। चिरञ्जीवी वाग्ले निस्क्यो होइन, खरब खरब खाएर खुम्मार घरको निस्क्यो होइन।
भनेर
नेपालमा अदालत निष्पक्ष छ।
किन छैन?
तपाईँ वकिलहरू सर्वोच्च अदालतभित्र लात्ती हानाहान गरेको देख्नु भएन? त्यो अदालत हो कि फाइट खेल्ने ठाउँ हो? देख्नुभयो होला त। त्यस्तो नै अदालत हुन्छ?
बेला बेला आइरहन्छन्।
त्यो अदालत त गरिब थुन्नलाई त्यो धनीलाई कानुन अहिलेसम्म मैले बुझेअनुसार होइन, नेपालको तपाईँको 95% पीडितले न्याय पाउँदैन भन्ने हाम्रो प्रधान न्यायाधीश सुशीला कार्की त जिउँदै हुनुहुन्छ त हजुर।
हो।
वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भन्ने शम्भु थापा त जिउँदै हुनुहुन्छ त हजुर।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय गिरिबन्धु टी स्टेट प्रकरणमा देशको प्रधानमन्त्री केपी शर्मा ओली जुन अदालतले दिएको आदेश पालना नगरेको र अवहेलना गरेको भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालजीले मुद्दा दर्ता गर्नुभएको थियो अदालतमा र यतिखेर अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कारबाही किन नगर्ने भनेर आदेश दिएको छ।
हजुर
7 दिनभित्र बुझाइसक्नुपर्ने स्पष्टीकरण। यसलाई कसरी हेर्नु भएको छ?
हजुर। योभन्दा पहिला पनि हजुरको प्रश्नको लागि धन्यवाद। कानुन भनेको सबलाई बराबर लाग्छ होइन।
हो।
प्रधानमन्त्री हुने बित्तिकै कानुन नलाग्ने भन्ने होइन होइन। अब एउटा कुरा के हुन सक्छ भने देश चलाउँदा घर चलाए जस्तो होइन, हरेक कुरामा निर्णय गर्नुपर्ने हुन्छ जो गए पनि होइन।
हो।
तर देशलाई नै सक्ने तपाईँहरूले भ्रष्टाचारीलाई जोगाउँदै आफू संरक्षण गर्दै र तपाईँको देश चाहिँ तपाईँको जनतालाई ऋण लगाउँदै होइन। पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ हेर्नुहोस् है, पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ। अहिले आएर चाहिँ तपाईँको झन्डै तपाईँको 26 खरब रुपियाँ चाहिँ वैदेशिक ऋण भयो।
होइन? तपाईँले गिरि बन्धु टि स्टेट मात्रै भन्नु भएन हजुर। गिरि बन्धु टि स्टेट, ललिता निवास, 33 किलो सुन, होइन? 33 किलो सुनको कुरा गरौँ न, नौ विषयमा समातेको धादिङ नौ विषयतिर समातेको सुन थामकोटमा आइपुग्दा सबै पित्तल। यो देशमा हामी रैती भयौँ कि हजुर। जनता हुन सिक्नु पर्यो, जनताबाट आवाज बुलन्द गर्नु पर्यो, होइन?
के त अब प्रधानमन्त्री केपी शर्माजीलाई जुन, हजुर ल भन्नुहोस् न।
तपाईँ सुन्नु न सर, मेरो कुरा बुझ्नु न, पहिलो प्रश्न क्या, केपी शर्मा ओली होइन, राष्ट्रपतिलाई र एउटा जनतालाई इक्वलमा कानुन लाग्नुपर्छ, बराबर कानुन भनेको त्यो हो, कानुनभन्दा माथि कोही हुँदैन, होइन? सर्वोच्च अदालतले भन्यो त,
भन्यो
सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीज्यूलाई कानुन किन नलाग्ने,
कारबाही किन नगर्ने भनिसक्यो, 7 दिनभित्र स्पष्टीकरण दिनुपर्नेछ।
होइन? कानुन कारवाही भनेर त्यस्तो ठाडो भाषा नभनौँ न, कानुन किन नलाग्ने भन्ने सर्वोच्च अदालतले त बोल्यो नि, उहाँले त स्पष्टीकरण दिनुपर्ने हुन्छ। अब है,
के त अब 7 दिनभित्र चित्तबुद्धो अदालतलाई स्पष्टीकरण नदिए के होला अवस्था?
त्यो केही पनि हुँदैन।
किन हुँदैन? अदालतले त भनिसक्यो महान्यायाधिवक्ता।
त्यहाँ बचाउने महान्यायाधिवक्ता हुन्छ, कानुन हातमा लिने महान्यायाधिवक्ता हुन्छ। प्रत्येक जिल्ला जिल्लाको यो सरकारी वकिल कार्यालय हटाउनुपर्छ। यो महान्यायाधिवक्ताको काम के? नेपालमा काम के? नेपाली जनतालाई ऋण लाएर होइन प्रधानमन्त्रीलाई बचाउने महान्यायाधिवक्ता हुन्छ क्या, चेक एन्ड ब्यालेन्स गर्ने। के पनि हुँदैन, हेर्दै जानुहोस् ल, केही ख्याचिँदैन। केपी शर्मा ओलीलाई के पनि हुँदैन, हेर्दै जानुहोस्।
के त 7 दिनभित्र स्पष्टीकरण माग गरेको छन्, केही पनि हुँदैन त के?
कुरा त्यति हो। स्पष्टीकरण दिएर के हुने हजुर? केही हुँदैन, के पनि हुँदैन।
किन हुँदैन? प्रधानमन्त्रीजीले अहिले दुई तिहाईको सरकार छ, ढकमक्क हल्लिराखेको छ, बाहिरतिरले हल्ला गरिरहेछन् सरकार ढल्छ भनेर।
अहिलेसम्म कुन चाहिँ प्रधानमन्त्री जेल परेको छ?
प्रधानमन्त्री
कुन चाहिँ प्रधानमन्त्री जेल परेको छ?
अब बाटो खुल्ला बिस्तारै।
शेरबहादुर देउपाको आदेशमा रौतहटमा 28 जना मान्छे मरे। शेरबहादुर देउपाले 28 जना हेलिकप्टरबाट बम हानेर मान्छे मरे।
हजुर
खोइ शेरबहादुर देउपाले कारवाही भयो? भयो?
भएन,
हुनुपर्ने कि नपर्ने
कारबाही त हुनुपर्ने, गल्ती भएपछि कारबाही त हुनु पर्यो।
हो भने यही ठुलालाई चैन, सानोलाई ऐन।
तर योभन्दा पहिला गृहमन्त्रीहरू त अब जेलको बाटो बनाइसकेका छन्, अब प्रधानमन्त्रीको पालो पनि त सुरु होला नि जेल जाने।
के बाटो बनाएको? खरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाने, 11 पुस्तासम्म आफ्नो बालबच्चा परिवारलाई सम्पत्ति जोड्ने, अनि त्यहाँबाट 2 4 5 महिना 1 वर्ष जेल बस्ने अनि निस्किने। चिरञ्जीवी वाग्ले निस्के होइन, खरब खरब खाएर खुम्मार घरको निस्के होइन, त्यस्तै अरू निस्किन्छन्। यहाँ पचासौँ खरब खायो भने तपाईँलाई जेल 4 वर्ष हो,
त्यसो भए अहिलेका देशका सम्माननीय प्रधानमन्त्रीज्यूलाई कारबाही हुँदैन, किन माग्या त अदालतले आदेश?
हुँदैन हजुर।
किन माग्यो?
त्यो त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने मात्रै हो, केही होइन।
हुँदैन भने किन माग्या त? तपाईँले यसरी प्रश्न उठाउनुहुन्छ अदालतमाथि नै, त्यसो गर्न सक्छ र अदालतले? अदालतमा निष्पक्ष हुन्छ नि, कुटे जस्तो गर म हाने जस्तो गर्छु भनेर
नेपालमा अदालत निष्पक्ष छ?
किन छैन?
तपाईँ वकिलहरू सर्वोच्च अदालतभित्र लात्ती हाना हान गरेको देख्नु भएन? त्यो अदालत हो कि फाइट खेल्ने ठाउँ हो?
देख्नु
देख्नुभयो होला त। त्यस्तो नै अदालत हुन्छ?
बेला बेला आइरहन्छन्।
त्यो अदालत त गरिब थुन्नलाई, त्यो धनीलाई कानुन अहिलेसम्म मैले बुझेअनुसार होइन, नेपालको तपाईँको 95% पीडितले न्याय पाउँदैन भन्ने हाम्रो प्रधान न्यायाधीश सुशीला कार्की त जिउँदै हुनुहुन्छ त हजुर।
हो
वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भन्ने शम्भु थापा त जिउँदै हुनुहुन्छ त हजुर। बुझ्नुभयो?
के त अब बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालजीको त्यो मेहनत मात्र दुःख मात्रै हो, त्यो अदालतमा त्यो बहस गर्न जाने त्यो ऊ मात्रै हो।
त्यो दुःख मात्रै हुने हो। उहाँले गर्नुभयो धन्यवाद, गर्नुभयो धन्यवाद, होइन? केही न केही उहाँको अलिकति पहिला पञ्चायती कालको जस्तो अलि छैन, होइन? अहिले मुद्दा हान्न पाइन्छ, होइन? त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो, तर उहाँलाई केही पनि हुँदैन।
त ओलीजी त हात्तिरहनु भएको छ, हेर्नुहोस् त बाहिर सरकार ढल्छ, तोपै हान्यो भने सरकार ढल्दैन, मलाई केही पनि कारवाही नै हुँदैन भन्नुहुन्छ उहाँले,
के आत्तिनु हो? मैले भने त्यही त हो,
केही पनि हुँदैन। यसको मतलब उहाँले भन्नुहुन्छ 17-18 महिनासम्म मैले चलाउनु छ, चलाचलाई गर्छु।
हो हो। त्यो चलालाई मात्रै होइन, उहाँलाई रिस उठ्यो भने यहाँ तपाईँको अर्कै स्वरूप पनि हुनसक्छ।
हजुर अर्कै स्वरूप के?
हो,
अर्कै स्वरूप के कस्तो?
अब नेपालको कानुन बमोजिम नेपालको कानुन बमोजिम, नेपालको संविधान बमोजिम उहाँ आफैले संसद विघटन गरेर चुनावमा जान पनि सक्नुहुन्छ, बुझ्नुभयो?
हजुर।
त्यो अधिकार छ उहाँलाई।
अहिलेको अवस्थामा चुनावमा गए फेरि त्यो फल जुन विगतका समयमा जुन एमाले काङ्ग्रेसले जुन हात पारेका थिए त्यो अवसर पाउलान् र भने एमाले काङ्ग्रेसले जनताबाट त्यो आश गर्ने अब अहिले
कसले पाउँछन्? जित्ने उनीहरूले नै हो।
देख्नुहुन्छ सडकमा एमाले काङ्ग्रेस कुरा गर्ने कुट्छन् लखर्छन्।
अन्त त्यो तपाईँ विरोधै नगर्नुहोस्। अस्ति ठमेलमा पुलिसको देख्नु भएन र एउटा राष्ट्र सेवकमाथि होइन एमालेका गुन्डाले कुट्यो भनेर मिडियामा आएको छ त।
आएको आएछ
विद्यार्थी नेता, कम्युनिस्टको नेता पुलिस कुट्दै हिँड्छ, कोही सरकारमा छ।
कुट्छन्। बल्ल तल्ल त्यहाँनिर पक्राउ गरे, चौतर्फी विरोध हुँदा बल्ल पक्राउ गरे।
अनि यस्तो पनि कम्युनिस्टको नेता हुन्छ। कम्युनिस्टको नेता त कस्तो हुन्छ थाहा छ?
कस्तो हुन्छ?
जनताभन्दा धनी कहिले बन्दैन, मादक पदार्थ सेवन गर्दैन, महलमा बस्दैन, गरिब जनताको खोजी खोजी काम गरिदिन्छ, एक रुपियाँ पैसा लिँदैन, बुझ्नुभयो? यी हिरालाल भुजेल जस्तो, बुझ्नुभयो? यसरी काम गर्नुपर्छ कम्युनिस्ट बन्नलाई।
जनता होइन।
जनता धनी बनाउनु पर्यो, आफ्नो लेभल जनताको लेभलभन्दा माथि उठ्नु हुँदैन। कम्युनिस्टले मान्छे कुट्नु ठुलो कुरै छैन नि हजुर। कम्युनिस्टले काङ्ग्रेसले मान्छे कुट्नु त ठुलो कुरै छैन नि। विरोध नगर्नुहोस् है तपाईँहरूको क्यामेरा फुटाइदिन्छन् काङ्ग्रेस एमाले, विरोध नगर्नुहोस्।
हेर्नुहोस् त, केही दिन अगाडि संसदमा जुन संसद चलेको थियो, जुन संसदमा केही पत्रकारहरूले प्रश्न गरे प्रधानमन्त्रीले, तपाईँ हिटलरको शैली अपनाउनु भएको हो कि तपाईँ तानाशाही बनेको किन के भयो भन्दै गर्दा जवाबै नदिएर जानुभयो। यसलाई कसरी हेर्नुहुन्छ? तानाशाही भएकै हुन्न साँच्चै? तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अनि तपाईँको नेपालको बाहुनवादको अन्त्य नभइकन बाहुनवादको अन्त्य हुनुपर्छ नेपालमा। बाहुनवाद भनेको बाहुनको विरोध होइन नि फेरि, बुझ्नुभयो? तामाङको बाहुन अलग्ग छ होइन, राईको बाहुन अलग्ग छ, सब एउटै कुरा जड हो। बाहुनवादको अन्त्य हुनुपर्छ, बाहुनको विरोध होइन।
होइन, त्यो प्रधान के अरे पत्रकारहरूले संसद त्यो भवनमा जुन भित्र प्रधानमन्त्री भित्रबाट जुन प्रश्न उत्तरको त्यो कार्यक्रम थियो त्यो संसदमा, त्यहाँबाट बाहिर निस्किँदै गर्दा पत्रकारहरूले सोधे, तपाईँ तानाशाही भएको हो, तपाईँ हिटलरको शैली अपनाएको हो भनेर प्रश्न सोधे, के त्यो ठिक थियो कि थिएन? तपाईँलाई के लाग्छ?
त्यो जब ठमेलमा पुलिस कुटियो नि, त्यो पनि हाम्रो नेपाली दाजुभाइ हो होइन।
अहिले नेपाली समाजले कसरी?
त्यो गरिबैले खाने पुलिसमा जाएर हेर्नुहोस्, धनीको छोराले सेना प्रहरीमा जाहेर खाँदैन नि, गरिबकै छोरो हो नि त्यो आर्मीमा प्रहरीमा जाहेर खाने होइन।
हजुर
राष्ट्रसेवक हो नि तिनीहरू।
हजुर
राष्ट्रसेवक चाहे राम्रो गरे पनि नगरे पनि अब एउटा आदेश पालक हो। सिपाहीको महत्त्व धेरै ठुलो छ हेर्नुहोस्, सिपाहीको महत्त्व धेरै ठुलो हुन्छ बुझे होइन। तर त्यही सिपाहीमाथि नै एमालेका विद्यार्थी नेताले सब तस्कर हुन्, सब गुन्डा हुन्, के को नेता हुनु हजुर? नेता हुनलाई त नेता हुन त धेरै गाह्रो छ। कलेज कलेजमा खुकुरी लिएर बस्ने विद्यार्थीको नेता मेरो आँखाले देखेको मैले
गर्छु, गरिरहेको छन्। कलेजमा कुकुर नाचेको पनि भिडियो भाइरल भइरहेको छन्।
है। अनि यस्तो
मैले तपाईँलाई क्वेसन सोधेको, प्रधानमन्त्री किन भाग्नुभयो पत्रकारहरूको प्रश्नदेखि भन्ने कुरा हो।
जवाब नभएपछि भाग्ने हो नि।
जवाब न
म कहिले भाग्छु? जवाब नभएपछि भाग्ने हो। तपाईँको हर प्रश्नको जवाब छन् मसँग, किनकि
प्रधानमन्त्री फर्केर पनि हेर्नुभयो, जुन साँच्चीकै म तानाशाही हो र तानाशाही देख्नुभयो भनेर पत्रकारले हो देखियो भन्दाखेरि चुप्प लागेर जानुभयो, किन जवाब दिनु पर्दैन थियो?
त्यहाँ तपाईँको सुन्नुहोस् न, पहिलो नम्बर कुरो नेपालमा कम्युनिस्ट छैन, तानाशाह राज्य सत्ता छ भनेर म चाहिँ बार बार भन्दा होइन भने तपाईँलाई यो राज्य सत्ता नै तानाशाह हो क्या।
यसको मतलब तानाशाही हो, तानाशाही छ, तानाशाही भएको छ।
तपाईँको एउटा सानो व्यवसाय गर्यो भने पञ्चायती कालमा यस्तो छैन हजुर, पञ्चायती कालमा। अब अहिले त जिएमा पनि राजनीतिक हस्तक्षेप, जिएमा पनि राजनीतिक हस्तक्षेप है।
अहिले त मिडिया व्यवस्थापनतिर लाग्न थालिसकेको छ। यसरी मिडियाहरूलाई भित्र छिर्नै नदिने, पत्रकारलाई छिर्न नदिनेसम्म पुग्न थालिसक्यो। त्यहाँका सांसदहरू, एमालेका सांसद सूर्य थापाले के भन्नुभयो, मलाई एउटा पत्रकारले बुम गरेर तपाईँ केपी ओलीको हनुमान हो भनेर प्रश्न गर्यो मलाई भनेर रुँदै कराउँदै हिँडिरहनु भएको छ मिडिया।
त्यस्तो छोटो मान्छेको, सूर्य थापा जस्तो छोटो मान्छेको प्रश्न म जस्तो राष्ट्रिय जनकलाकारले सोध्ने हजुर। त्यो सूर्य थापाको लेभलको मान्छे हो म, म यो देशको राष्ट्रिय जनकलाकार हो हजुर।
होइन, उहाँ रुँदै कराउँदै गरिरहनु भएको छ, तपाईँलाई कसरी बुझ्नुहुन्छ? उहाँले त भन्नुभयो मलाई हनुमान भने, म हनुमान हो केपीको भनेर हिँडिरहनु भएको छ।
त्यो स्वाभाविक
स्वाभाविक हो।
हो। छोराले बासँग हार गुहार गर्नु त ठिकै हो नि,
के
अन्त कहाँ गर्ने?
के उनी हनुमान नै देखिएका हुन् त पछिल्लो समय देख्नुहुन्छ तपाईँले?
अब
उहाँको जुन ओलीको चियो चर्चा गर्दै गर्दा हनुमान नै सम्म त नभन्नु पर्ने हो नि पत्रकारले होइन?
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो नभने उसको रोजीरोटी हुँदैन। उसको रोजीरोटी हुनलाई त्यो आवश्यक छ, उसलाई बाध्यता छ। अनि बालाई बा मलाई यसो गर भनेर छोराले नभनेर सुनाउनु परेन।
ए बालाई कुरा सुनाएको हो, बालाई को केपीजीलाई सुनाएको मलाई हनुमान भन्यो भनेर।
हो हो, मलाई यसो भन्नु बा भनेर गाउँघरतिर पनि भन्छ नि, सानसानो बच्चाले भन्दैन, बा मलाई कुटो भनेर भन्दैन।
ठुल्ठुला चर्चित मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा गएर कराइरहनु भएको छ मलाई हनुमान भन्यो, अब यिनीहरूलाई भित्र छिर्नै दिने होइन, यिनीहरूलाई व्यवस्थापन गर्ने हो भन्नसम्म भ्याइसके।
तपाईँ
के नेपाली मिडियाहरूलाई, नेपाली पत्रकारहरूलाई व्यवस्थापन गरेर तह लगाउन सक्ला यिनीहरूले?
सुन्नु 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 न, सत्यमा तथ्य आधारमा टेकेर समाचार सम्प्रेषण गर्नुहोस्। राम्रो काम गर्नलाई कानुन आवश्यक पर्दैन, राम्रो मान्छेलाई पुलिस प्रशासनको आवश्यक पर्दैन। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई कसैले बाह्र हातको टाँगाले नै छुँदैन, होइन? यी मलाई कसैले छुन्छ सक्छ? कुनै माइकलालको दम छ? सक्छ छुनलाई? छोरा मात्रै देखाओस् त। एउटा कुरो बुझ्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्।
हजुर,
कतिपय प्रश्नहरू तेजिला हुन्छन्, तेजिला निम्नी बेलाको बत्ती धेर उज्यालो हुन्छ, बुझ्नुभयो? अब गाउँ गाउँमा कार्यकर्ता सकिँदै गए, होइन?
हो सर,
अब अलिअलि भएका पनि विदेशतिर गइसके, होइन?
गइसक्यो।
र देशको सम्माननीय पद त्यहाँ केपी शर्मा मात्रै हुँदैन, भोलि जो भए पनि, होइन, त्यो मान्छे व्यक्ति फेरिन्छ, सम्माननीय पद त रहिरहन्छ नि, व्यक्ति फेरिन सक्छन्। अब म त भन्छु यो व्यवस्था नै सही छैन, यो संविधानै सही छैन। नेपाली जनताले कुरो बुझ्नु पर्यो, होइन? नेपाली जनताले कुरो बुझ्नु पर्यो। आमूल परिवर्तन र नयाँ नेपालको निर्माण गर्ने चरणमा अहिलेको युवाहरू छ के, पुरानो पुस्तालाई मन पराएन, यिनीहरूले 35 वर्षदेखि चाहिँ लुट्दै खाँदै आए भन्ने नेपाली जनताको भनाइ छ। मेरो होइन है सर, मेरो होइन। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्ने वातावरण कसले बनायो?
यही ठुला दलले हो।
ठुला दलको पनि नेताले बनायो, ठुला दलको पनि नेताले बनायो, त्यही हो तानाशाह भन्ने, होइन?
हो।
अब आफै पैसा दिन्छ, अनि आफै मेच राख्नलाई पैसा दिन्छ, आफै फुलमाला किन्नलाई पैसा दिन्छ, अनि आफ्नो कार्यकर्ता अगाडि लाएर माला लाएर हे गरेर हाँस्छ। लाज लाग्नु पर्ने होइन हजुर। नेताले त जनताको जनजीविकाको सवालमा बोल्नु पर्यो, महँगीको सवालमा बोल्नु पर्यो, महिलाको अधिकारको सवालमा बोल्नु पर्यो, देश र जनताको हित हुने सवालमा बोल्नु पर्यो र सत्तामा भएकाले देश र जनताको कसरी हित हुन्छ त्यहाँनिर पो अग्रसर हुनु पर्यो। यस्तो गरिब मुलुक टाई र सुट लाएर कोट लाएर दौरा सुरुवाल लाएर थाप्तेर सिंहदरबार जाने यी सब तस्कर हुन्, गद्दार हुन्, लाल गद्दारहरू हुन्, बुझ्नुभयो?
अब यिनीहरू अब हामीले कसको
यी जनताभन्दा धनी नेता सब तस्कर हुन्, सब त कानुन बनाई बनाई मिलाएर आफू धनी हुने कानुन छ अहिले। तपाईँ एउटा गरिब मान्छे, एउटा हेर्नुहोस्, पूर्वजमा थुनिएका मान्छे लाखौँमा छन् पूर्वजमा, त्यो गरिबलाई ल्याएर थुनिएको छ होइन, पूर्वज भनेर, होइन, धनी पैसा तिर्छ निस्किहाल्छ, उसले वकिल किन्छ, न्यायाधीश किन्छ, बुझ्नुभयो?
भनेको हो
नेपालको वकिलले घुस दिने, न्यायाधीशले घुस खाने, मेरो भनाइ होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाइलाई यसो लिनुहोस् त, सुशीला कार्कीको भनाइलाई यसो लिनुहोस् त।
हो। अब हामीले कति यो शासन सत्ता र बाउहरूको शासनमा छोराहरूको दादागिरी चलिरहेछ। हेर्नुहोस् त, दिनानुदिन मान्छे कुट्दै हिँड्दै गरिरहेछन्। हामी कति दिन पर्खिने, कति दिन सहनुपर्ने त? नेपाली सधैँ यसरी पिरोलिरहने हो।
त्यो गाउँमा पनि 20 मिनट धान छोरो अर्कै सालले हिँड्थ्यो पहिला पञ्चायती कालमा, मान्छे कुर्दै हिँड्थ्यो है, बाबा यसो ढाकाको टोपी लाउँथ्यो, कपडाको जुत्ता लाउँथ्यो होइन, अनि मान्छेले हेपिहाल्थ्यो। हो, त्यसको विरोध अहिले पनि छ त्यो, अहिले पनि छ त्यो।
देखियो त।
यस्ता गद्दारहरूलाई चोक चोकमा चोक चोकमा भाला हान्नेछन् अब।
चोकचोकको भात यो धेरै अराजक है, फेरि तपाईँमाथि पनि छानबिन होला फेरि।
हो हो, छान्नु त म क्रान्तिकारी मान्छे, म क्रान्तिकारी योद्धा हो, 33 सालदेखि कम्युनिस्टको राजनीति गर्ने हो।
अनि तपाईँले चोकचोकको हान्छन्, तरबार हान्छन् भन्न
हो नि, तिमी सही काम गरेन भने जनता आवेशमा आउनेछ। तपाईँलाई थाहा छैन, पञ्चायती कालमा टेक उद्योगीबाट होइन 9-10 जना परेर मारेर गारामा हालेर बोकेर लिएर आए, गारामा ठेलेर जनताले।
जनताले
हो, टेक उद्योगीबाट।
फेरि त्यो अवस्था आउँछ र भने
अब यिनीहरूले राम्रो नगरेपछि जनताबाट विद्रोह सुरु भयो भने त्यो अवस्था नआउन भन्न सकिँदैन भाइ। त्यो अवस्था आउने सिर्जना गर्नलाई राजनीति गर्ने नेतृत्वले जनतालाई अमन चैन, शान्ति, सुव्यवस्था, रोजगार, खै
हो छैन।
तपाईँको आफ्नो कार्य गर्दा रोजगार दिने, भ्रष्टाचार गरे पनि बचाउने, अनि बाहिरी जनतालाई लाँदै थुन्दै, बाहिरी जनतालाई बोलेकै भरमा लगेर थुन्ने,
शासन सत्तामा भएकाहरूले त प्रहरी प्रमुखै जिब्रो सिब्रो थुत्नुपर्छ भन्दा पनि
के पनि त्यो के पनि नहुने, अनि गरिब जनतालाई लाँदै थुन्दै गर्ने।
हो।
अनि यो हिटलरको पारा होइन, यो हिटलरको पारा होइन। पुरानो प्रशासनै चाहिँदैन भनेर जनता उठ्यो भने के गर्ने? तपाईँलाई थाहा छ, पुलिसलाई मान्छे नै गनिँदैन, पुलिसलाई मान्छे गन्दैन नि जनताले। तपाईँ सोझो इमान्दार काम गरेर खानुहोस्, पुलिस आओस् कि अहिलेको मन्त्रीको इज्जत छ, इज्जत छ ल।
छैन छैन, जहाँ गयो उही ढुङ्गा हान्छ, नाराबाजी गर्छ, त्यो अवस्था त भएको छ
अनि यो वातावरण कसले, तपाईँले बनाएको हो, मैले बनाएको हो, नेपाली जनताले बनाएको हो?
होइन।
त्यो त उहाँले नै बनायो होला नि।
तर किन नसचिने त? अब यिनीहरू के सचिने होइन, अब सकिने हो त?
होइन, सचिनलाई त बुद्धि हुनु पर्यो नि, विवेक हुनु पर्यो नि।
बुद्धि
हिजो गुन्डागिरी गरेर आएको, गुन्डागिरी गर्दै नेतृत्वमा पुगेको मान्छे कुर्दै मार्दै त्यहाँ नेतृत्वमा पुगेको, त्यहाँ हालीमुहाली गर्छ, गम्म पैसा कमाउँछ, स्वानी ओठा लाली लाउँछ, स्वानीसँग गाडीमा चढिन्छ, त्यसको बाउको सम्पत्ति हो। नेपाली जनताले कर तिरेर रगत पसिना बगाएर होइन तिरेको करको पैसाले होइन ठाटिएर मातेर नि यस्ता सामन्ती शोषक गद्दारहरूलाई होइन नेपाली जनताको विद्रोहमा छपक्कै छोप्दैन। हेर्नु होला, हेर्नु होला, नेपाली जनता आवेशमा उत्रिसकेको छ, उत्रिसकेको छ। त्यो कम्युनिस्टहरू नै लाल गद्दार भयो के, कम्युनिस्टहरू नै शोषक, कम्युनिस्टहरू नै सामन्ती। एमालेको एकजना महिलाले 9 वर्षको बच्चालाई नोकर राखेर होइन हालीमुहाली गरेर खाने, त्यस्तो झारपात पनि कम्युनिस्ट हुन्छ। हाम्रो सम्म बदनाम भयो। हामीले अहिलेसम्म राज्यको 1 रुपियाँ तलब भत्ता सेवा शुल्क गरेर खाएको छैनौँ।
छैन।
हामीले आफ्नै श्रमले 21,000 मान्छेलाई रोजगार लगाएको मान्छे हजुर, आफ्नो सम्पत्ति बेचेर।
हो
कम्युनिस्ट भन्ने त्यो गर्छ, जनतालाई धनी बनाउँछ। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू लाल गद्दार, लाल गद्दार, लाल गद्दार, शोषक, सामन्ती, तस्कर हो। बुझ्नुभयो?
हुन्छ हिरालालजी, समय संवादको लागि यहाँ।
हस् हस्, नमस्कार, धन्यवाद अवसर दिनुभएकोमा।